नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। तह 4 र 5 को नयाँ पाठ्यक्रममा आधारित महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने त च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी 5 वर्ष। उत्तर चाहिँ अप्सन बी 3 वर्ष। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकलाई 3 वर्षको लागि नियुक्ति गरिन्छ। आवश्यकता अनुसार कार्यालय नवीकरण पनि हुन सक्छ। प्रश्न नम्बर 2, नेपाल विद्युत प्राधिकरणको मुख्य कार्यालय कहाँ छन्? Option A Bhaktapur, B Pokhara, C Kathmandu, D Biratnagar. उत्तर चाहिँ अप्सन सी काठमाडौँ। नेपाल विद्युत प्राधिकरणको मुख्य कार्यालय काठमाडौँको रत्न पार्कमा अवस्थित छन्। प्रश्न नम्बर 3, माथिल्लो तमाकोशीको आयोजना उत्पादन क्षमता कति हो? Option A 456 megawatt, B 750 megawatt, C 900 megawatt, D 321 megawatt. उत्तर चाहिँ अप्सन ए 456 मेगावाट। माथिल्लो तमाकोशी नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, जसको उत्पादन क्षमता 456 मेगावाट रहेको छ। प्रश्न नम्बर 4, नेपाल विद्युत प्राधिकरणको वार्षिक रिपोर्ट कहिले प्रकाशित हुन्छ? अप्सन ए साउन महिनामा, बी असार महिनामा, सी पुस महिनामा, डी चैत महिनामा। उत्तर चाहिँ अप्सन बी असार महिनामा। नेपाल विद्युत प्राधिकरण आफ्नो वार्षिक प्रतिवेदन आर्थिक वर्षको समापनपछि असार महिनामा प्रकाशित गर्दछ। प्रश्न नम्बर 5, विद्युत चुहावट नियन्त्रणका लागि कुन प्रविधि प्रयोग गरिन्छ? अप्सन ए SCADA प्रणाली, बी AMI प्रणाली, सी GIS प्रणाली, डी GPS प्रणाली। उत्तर चाहिँ अप्सन बी AMI प्रणाली। एडभान्स मिटरिङ इन्फ्रास्ट्रक्चर प्रणालीले विद्युत चुहावट नियन्त्रण गर्ने र ग्राहकको खपतको सही रेकर्ड राख्न मद्दत गर्दछन्। प्रश्न नम्बर 6, नेपालमा ऊर्जा खपत सबैभन्दा धेरै कुन क्षेत्रमा हुन्छन्? अप्सन ए घरेलु क्षेत्र, बी औद्योगिक क्षेत्र, सी कृषि क्षेत्र, डी व्यापारिक क्षेत्र। उत्तर चाहिँ अप्सन ए घरेलु क्षेत्र। नेपालमा अधिकांश ऊर्जा खपत घरेलु क्षेत्रमा हुन्छ, विशेष गरी खाना पकाउने, प्रकाश र नियन्त्रणका लागि। प्रश्न नम्बर 7, विद्युत उत्पादनमा रन अफ the river प्रविधि के हो? अप्सन ए नदीको पानीलाई थुपारेर उत्पादन गरिने, बी प्राकृतिक नदीको प्रवाह प्रयोग गरिने, सी बाँध निर्माण गरी उत्पादन गरिने, डी भूताप्य ऊर्जा प्रयोग गरिने। उत्तर चाहिँ अप्सन बी प्राकृतिक नदीको प्रवाह प्रयोग गरिने। रन अफ the river प्रणालीमा नदीको प्राकृतिक प्रवाहलाई उपकरण मार्फत विद्युत उत्पादन गर्नका लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 8, नेपाल विद्युत प्राधिकरणले भारतसँग विद्युत व्यापारका लागि कुन सम्झौता गरेको छ? अप्सन ए विद्युत आदान प्रदान सम्झौता, बी जलविद्युत व्यापार सम्झौता, सी पावर ट्रान्जिट सम्झौता, डी ऊर्जा आपूर्ति सम्झौता। उत्तर चाहिँ अप्सन ए विद्युत आदान प्रदान सम्झौता। नेपाल र भारतबीच विद्युत आदान प्रदान सम्झौता पावर एक्सचेन्ज एग्रिमेन्ट भएका छन्, जसले दुई देशबीच ऊर्जा व्यापारलाई सम्भव बनाएको छ। प्रश्न नम्बर 9, नेपाल विद्युत प्राधिकरणले सौर्य ऊर्जा उत्पादनका लागि कुन स्थानमा ठूलो आयोजना सुरु गरेको छ? Option A Kavre, B Dang, C Rupandehi, D Dhanusha. उत्तर चाहिँ अप्सन बी दाङ। दाङमा 25 मेगावाटको सौर्य ऊर्जा आयोजना निर्माण भइरहेको छ। प्रश्न नम्बर 10, नेपाल विद्युत प्राधिकरणका ग्राहकहरूको विद्युत खपत बिलिङ व्यवस्थापनका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? Option A billing software, B integrated software, C revenue management system, D advance database software. उत्तर चाहिँ option C revenue management system. प्रश्न नम्बर 11, नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त बी नियमावली कति वर्षमा संशोधन गरिएको थियो? अप्सन ए 2070 साल, बी 2072 साल, सी 2075 साल, डी 2077 साल। उत्तर चाहिँ अप्सन सी 2075 साल। नेपाल विद्युत प्राधिकरणको सेवा शर्त नियमावलीलाई अद्यावधिक गरी कर्मचारीको अधिकार र कर्तव्यलाई स्पष्ट गरिएको थियो। प्रश्न नम्बर 12, विद्युत सुरक्षा सम्बन्धी नियमावली कुन वर्षमा जारी गरिएको थियो? अप्सन ए 2057 साल, बी 2065 साल, सी 2070 साल, डी 2075 साल। उत्तर चाहिँ अप्सन ए 2057 सालमा नेपाल विद्युत सुरक्षा सम्बन्धी नियमावली लागू गरिएको थियो। प्रश्न नम्बर 13, ग्रिड प्रणालीमा फ्रिक्वेन्सीको मान कति हुनुपर्छ? Option A 50 hertz, B 60 hertz, C 45 hertz, D 55 hertz. उत्तर चाहिँ अप्सन ए 50 हर्ज। नेपालको विद्युत ग्रिड प्रणालीमा फ्रिक्वेन्सीको मान 50 हर्ज हुनुपर्छ। प्रश्न नम्बर 14, नेपाल विद्युत प्राधिकरणले वितरण शाखाको लागि कति तहहरू समावेश गरेको छन्? अप्सन ए 5 तह, बी 7 तह, सी 10 तह, डी 12 तह। उत्तर चाहिँ अप्सन सी 10 तह। विद्युत प्राधिकरणको वितरण संरचना 10 तहमा विभाजित छ, जसले सेवा प्रवाहलाई व्यवस्थित बनाएको छ। प्रश्न नम्बर 15, नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरिएको सबैभन्दा पुरानो प्रसारण लाइन कुन हो? अप्सन ए कालीगण्डकी प्रसारण लाइन, बी त्रिशुली काठमाडौँ प्रसारण लाइन, सी भोटेकोशी प्रसारण लाइन, डी कर्णाली प्रसारण लाइन। उत्तर चाहिँ अप्सन बी त्रिशुली काठमाडौँ प्रसारण लाइन। त्रिशुली काठमाडौँ प्रसारण लाइन नेपालकै सबैभन्दा ठुलो प्रसारण लाइन हो, जसले त्रिशुली जलविद्युत आयोजनाबाट काठमाडौँसम्म विद्युत आपूर्ति गर्छ। प्रश्न नम्बर 16, नेपाली विद्युत उत्पादनको लागि सबैभन्दा उपयुक्त नदी कुन हो? अप्सन ए कोशी नदी, बी गण्डकी नदी, सी कर्णाली नदी, डी महाकाली नदी। उत्तर चाहिँ अप्सन सी कर्णाली नदी नेपालकै ठुलो जलविद्युत सम्भावना भएको नदी हो, जसले उच्च क्षमताका आयोजनाहरू सञ्चालन गर्न उपयुक्त छन्। प्रश्न नम्बर 17, नेट मिटरिङ सिस्टम के हो? अप्सन ए विद्युत चुहावट मापन गर्ने प्रणाली, बी सौर्य ऊर्जा प्रणालीमा खपत र वितरणको हिसाब गर्ने प्रणाली, सी प्रसारण लाइनको निगरानी गर्ने प्रणाली, डी ग्राहकको विद्युत खपत हिसाब गर्ने साधन। उत्तर चाहिँ अप्सन बी सौर्य ऊर्जा प्रणालीमा खपत र विवरणको हिसाब गर्ने प्रणाली। नेट मिटरिङ सौर्य ऊर्जा उत्पादन खपतको मापन गर्ने एक प्रणाली हो, जसले ग्राहकलाई अतिरिक्त ऊर्जा विवरण प्रणालीमा उठाउन सुविधा दिन्छ। प्रश्न नम्बर 18, नेपाली विद्युत प्राधिकरणको ग्रिड कोडको उद्देश्य के हो? अप्सन ए ग्राहक सेवा सुधार, बी विद्युत प्रसारण र वितरणको मापदण्ड निर्धारण, सी जल विद्युत उत्पादनको अनुगमन, डी आर्थिक प्रणाली व्यवस्थापन। उत्तर चाहिँ अप्सन बी विद्युत प्रसारण र वितरणको मापदण्ड निर्धारण। ग्रिड कोड विद्युत प्रणालीको प्रसारण, वितरण र सञ्चालनका लागि मापदण्डहरू सुनिश्चित गर्ने तयार गरिएको नियमावली हो। प्रश्न नम्बर 19, नेपाली विद्युत प्राधिकरणले हालसम्म कुल कति मेगावाट ऊर्जा उत्पादन गरिरहेको छ? Option A 2000 megawatt, B 1500 megawatt, C 1400 megawatt, D 1000 megawatt. उत्तर चाहिँ अप्सन सी 1400 मेगावाट। नेपाल विद्युत प्राधिकरणले हाल करिब 1400 मेगावाट ऊर्जा उत्पादन गरिरहेको छ, जसमा माथिल्लो तमाकोशी, कालीगण्डकी र अन्य परियोजनाहरूको योगदान छ।
प्रश्न नम्बर 20, नेपालमा सौर्य ऊर्जा उत्पादनलाई प्राथमिकता दिने कार्यक्रम कुन हो? अप्सन ए ऊर्जा उत्थान योजना, बी नवीकरणीय ऊर्जा कार्यक्रम, सी हरित ऊर्जा कार्यक्रम, डी राष्ट्रिय ऊर्जा रणनीति। उत्तर चाहिँ अप्सन बी नवीकरणीय ऊर्जा कार्यक्रम। यस कार्यक्रम अन्तर्गत नेपालले सौर्य ऊर्जा, वायु ऊर्जा र अन्य वैकल्पिक ऊर्जा स्रोतहरूको विकासमा जोड दिएको छ। प्रश्न नम्बर 21, नेपाल विद्युत प्राधिकरणले विद्युत चोरी नियन्त्रणका लागि कुन उपाय अपनाएको छ? अप्सन ए स्मार्ट मिटर जडान, बी नियमित अनुगमन, सी प्रविधि सुधार, डी माथिका सबै। माथिका सबै। विद्युत चोरी नियन्त्रणका लागि स्मार्ट मिटर जडान, नियमित अनुगमन र प्राविधिक सुधार जस्ता उपायहरू विभिन्न किसिमको अपनाइएको छ। प्रश्न नम्बर 22, नेपालमा विद्युत प्रसारण लाइनको उच्चतम भोल्टेज क्षमता कति छ? अप्सन ए 132 केभी, बी 220 केभी, सी 400 केभी, डी 765 केभी। उत्तर चाहिँ अप्सन सी 400 केभी। नेपालको प्रसारण लाइन भारतसँगको क्रस बोर्डर ट्रान्समिसन उच्चतम भोल्टेज क्षमता भएको हो। प्रश्न नम्बर 23, इन्डिपेन्डेन्ट पावर प्रोडक्ट्स IPP को भूमिका के हो? अप्सन ए सरकारी योजनाहरूलाई सञ्चालन गर्न, बी निजी क्षेत्रमा विद्युत उत्पादन गर्न, सी ऊर्जा खपत व्यवस्थापन गर्न, डी प्रसारण लाइन निर्माण गर्न। उत्तर चाहिँ अप्सन बी निजी क्षेत्रमा विद्युत उत्पादन गर्न। आइपिपीहरूले निजी लगानीमा विद्युत उत्पादन गर्दछन् र विद्युत प्राधिकरणलाई आपूर्ति गर्छन्। प्रश्न नम्बर 24, नेपाल विद्युत प्राधिकरणले प्राधिकरणभित्र डिजिटल प्रणाली विकास गर्ने कुन परियोजना सञ्चालन गरेको छ? Option A digital NEA project, B SCADA and RMS integration, C e billing and monitoring system, D grid digitization project. उत्तर चाहिँ option C e billing and monitoring system. E billing प्रणालीले डिजिटल बिलिङ र अनुगमनलाई सहज बनाएको छ। प्रश्न नम्बर 25, नेपाली विद्युत प्राधिकरणमा ग्रिड सेन्चुराइजेसनको मुख्य उद्देश्य के हो? अप्सन ए ऊर्जा खपत मापन, बी विभिन्न ग्रिडहरूबीच ऊर्जा सन्तुलन कायम राख्ने, सी प्रसारण लाइन विस्तार, डी ग्राहक सेवा सुधार। उत्तर चाहिँ अप्सन बी विभिन्न ग्रिडहरूबीच ऊर्जा सन्तुलन कायम राख्ने। ग्रिड सेन्चुराइजेसनले विभिन्न ऊर्जा स्रोतहरूबाट उत्पादित विद्युतलाई सन्तुलित रूपमा एकीकृत गर्न मद्दत गर्दछन्।